नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 8 गते, तदनुसार सन् 2025 डिसेम्बर 23 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 11,000 भन्दा धेरै दृष्टिविहीन हुँदा 23,000मा मोतियाबिन्दुको समस्या। आँखा स्वास्थ्यमा संवेदनशील हुन स्थानीय सरकारलाई आग्रह। तुलसीपुरको अमृतपुर खानेपानीमा चुनावी सरगर्मी बढ्दै।
दाङमा रासायनिक विषादीको प्रयोगले मौरी चरणमा चुनौती। सल्यान र रुकुममा भएका छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गयो। कर्णालीमा भूकम्प प्रभावित र रिटर्न युवालाई 50 लाखसम्म कर्जा।
र विदेश र अन्तर्जिल्लामा मतदानको व्यवस्था गर्न चारवटा ऐन संशोधन गरिँदै देशैभर 10,16,000 भन्दा धेरै मतदाता थपिए। 5 महिनामा 7 खर्ब 66 अर्ब रुपियाँको वस्तु आयात।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक, कान, घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा 11,000 भन्दा बढी व्यक्तिमा दृष्टिविहीन तथा 33,000मा मोतियाबिन्दुको समस्या रहेको पाइएको छ। नेपाल नेत्रज्योति संघ अन्तर्गत आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जले हिजो घोराईमा पत्रकार सम्मेलन गर्दै लुम्बिनी प्रदेशमा 1273 जनामा दृष्टिविहीन र 23,571 जनामा मोतियाबिन्दुको समस्या रहेको जानकारी गराएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा बढी दृष्टिविहीनको संख्या रूपन्देहीमा 2462 जना रहेको छ भने सबैभन्दा कम रुकुम पूर्वमा 128 जनामा रहेको छ। आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जको तथ्याङ्क अनुसार दाङमा 1488, कपिलवस्तुमा 1511, बाँकेमा 1327, बर्दियामा 1014, नवलपरासी पश्चिममा 848, रोल्पामा 520, पाल्पामा 533, गुल्मीमा 543, अर्घाखाँचीमा 390 र प्युठानमा 520 जनामा दृष्टिविहीनताको अवस्था रहेको छ। नेपाल नेत्रज्योति संघले हिजो घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा आँखा स्वास्थ्य कार्यक्रमका वरिष्ठ प्रशासकीय अधिकृत जसराज विश्वकर्माले प्रदेशमा 23,571 जना मोतियाबिन्दुका बिरामी रहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार आँखाको उपचार नगर्नुका मुख्य कारणमा आवश्यकताको महसुस नगर्नु, आर्थिक अभाव तथा अस्पतालको पहुँच टाढा हुनु रहेका छन्। तथ्याङ्क अनुसार 42% बिरामीले उपचार आवश्यक नठानेर अस्पताल नआएको, 36% आर्थिक अभाव र 20% अस्पतालको पहुँचमा नहुनु तथा 3% अन्य कारणले आँखाको उपचार नगरेको पाइएको छ।
यसैबीच आँखा स्वास्थ्यमा संवेदनशीलता देखाउन स्थानीय सरकारलाई सरकारवालाहरूले आग्रह गरेका छन्। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जले हिजो दाङको घोराहीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनीहरूले आँखा जस्तो संवेदनशील अङ्गको रक्षा र दृष्टि जोगाउन स्थानीय सरकारहरू गम्भीर हुनुपर्नेमा जोड़ दिएका हुन्। नेत्रज्योति संघका केन्द्रीय सदस्य तथा आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार गिरीले स्थानीय सरकारले आँखा स्वास्थ्यमा लगानी बढाउनु पर्नेमा जोड़ दिनुभएको छ। आँखा जस्तो संवेदनशील अङ्गको रक्षाका लागि स्थानीय सरकार गम्भीर हुनुपर्छ। उहाँले भन्नुभयो, आँखाको दृष्टि नै भएन भने तपाईहरूले गरेको विकास कसले हेरिदिन्छ?
कम्तीमा तपाईहरूले बनाएको बाटोमा हिँड्न सक्ने अवस्था सिर्जना गर्न म पत्रकारहरू मार्फत स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छु, उहाँले भन्नुभएको हो। उहाँले विकासका कार्यक्रममा जस्तै सक्दो बजेट र कार्यक्रम आँखा स्वास्थ्यमा पनि ल्याउन आग्रह गर्दै खबरदारीका लागि पत्रकारहरूलाई सहयोग गर्न अनुरोध गर्नुभएको छ। सो अवसरमा बोल्दै प्रमुख अतिथि तथा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदीले आँखा स्वास्थ्यप्रति सबै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको छ। दाङमै आँखा उपचार गर्ने सहज सुविधा र पठन पाठन समेत यहीँबाट हुनु राम्रो प्रयास भएको उल्लेख गर्दै उहाँले अस्पतालबाट दिइने सेवाको प्रभावकारिता, शिक्षाको गुणस्तरलाई नमुना बनाउन आग्रह गर्नुभएको छ। अस्पतालले दिने सेवा तथा उत्पादन भएका जनशक्तिले दिने सेवाको गुणस्तरको अनुगमन गरी सम्बन्धित निकायबाट नियमित हुनुपर्नेमा समेत जोड दिनुभएको छ। कार्यक्रममा बोल्दै राप्ती तथा बहादुरगञ्ज अस्पतालका प्रमुख प्रशासक डाक्टर शमशेर थापाले नेत्रज्योति संघले आँखा उपचार सेवा, नेत्र सहायक उत्पादन र पुनर्स्थापनाका कार्यक्रम समेत सञ्चालन गर्दै आएको जानकारी गराउनु भएको थियो।
रासायनिक विषादीको प्रयोग बढ्दै जाँदा मौरी चरणमा चुनौती बढ्दै गएको मौरी पालक किसानले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग व्यवसाय कीट विकास केन्द्रको आयोजना तथा कृषि ज्ञान केन्द्र दाङको संयोजनमा हिजो घोराईमा भएको मौरी चरण व्यवस्थापन सम्बन्धी समस्याको समाधान विषयक सरकारवाला बीच अन्तर्क्रिया कार्यक्रममा सहभागी किसानले बढ्दो विषादीको प्रयोगले माहुरी पालनमा समस्या देखिएको बताएका हुन्। कार्यक्रममा मौरी पालक किसान दिनेश ओलीले रासायनिक विषादीको प्रयोगले मौरी मर्ने समस्या बढेको बताउनुभयो। विषादीले मानिस तथा वातावरणमा समेत प्रभाव पार्ने गरेको बताउँदै किसान ओलीले विषादीको प्रयोगबारे किसानलाई सचेतना दिन आवश्यक रहेको बताउनु भएको छ। सामुदायिक वन समूहहरूले मौरी चराए बापत शुल्क लिन थालेदेखि किसानलाई आर्थिक भार बढेको समेत उहाँले बताउनुभयो। जिल्ला बाहिरका किसानले स्थानीय मौरी पालक समितिसँग समन्वय नै नगरी मौरी चराउन जिल्लामा ल्याउँदा स्थानीय मौरी पालक किसानलाई समस्या हुने भएकाले पहिलो प्राथमिकता स्थानीयलाई नै दिनुपर्ने बताउनुभयो। यसैगरी मौरी पालक किसान भीमकान्त देवकोटाले पनि दाङमा मौरी स्रोत केन्द्रको स्थापनाका लागि पटक पटक बजेट आए पनि जग्गा व्यवस्थापन गर्न नसक्दा बजेट फिर्ता गएको बताउनुभयो। मौरी पालन क्षेत्रको विकास गर्न मौरी स्रोत केन्द्र आवश्यक पर्ने बताउँदै किसान देवकोटाले जग्गा व्यवस्थापनमा स्थानीय सरकारलाई सहयोग गर्न आग्रह समेत गर्नुभएको छ।
दाङको तुलसीपुरमा रहेको अमृतपुर खानेपानीमा यतिबेला चुनावी सरगर्मी बढेको छ। अध्यक्ष पदका उम्मेद्वार जित बहादुर खड्का र दशरथ ओली चुनावी मैदानमा होमिनु भएको छ। नेकपा एमालेबाट अध्यक्ष पदका उम्मेद्वार खड्कालाई विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीको समर्थन रहेको छ भने नेपाली कांग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार बन्नुभएका ओलीलाई साबिकको माओवादी सहितका दल मिलेर बनेको नेपाली कम्युनिष्ट पार्टीको समर्थन रहेको छ। दुवै पक्ष चुनावी माहौल बनाउन आफ्नो पक्षमा जित हात पार्न यतिबेला उपभोक्ताको घर घरमा पुगेर भोट माग्ने क्रम चलिरहेको छ। संयुक्त प्यानलको नेतृत्व गर्नुभएका जित बहादुर खड्काले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने उद्देश्यसहित खानेपानीको नेतृत्वमा आउन खोजेको बताउनु भएको छ। कोषाध्यक्ष पदमा रहेर एक कार्यकाल काम गर्दा विगतमा लाखौं रुपियाँ फजुल खर्च हुनबाट संस्थालाई जोगाएको स्मरण गर्दै खड्काले निर्वाचित भएपछि संस्थालाई आर्थिक रूपले बलियो बनाउन, बेथितिबाट जोगाउन र भ्रष्टाचार मुक्त संस्था स्थापित गर्ने काम पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। सामाजिक संस्थाहरू भ्रष्टहरूको चंगुलमा फस्दा उद्देश्य अनुसारको कार्य पूरा नहुने बताउँदै अध्यक्ष पदका उम्मेद्वार खड्काले भ्रष्टाचारको समूल अन्त्यपछि मात्रै जनताले सहज रूपमा स्वच्छ पानी खाने वातावरण तयार हुने बताउनु भएको छ। यसैगरी लोकतान्त्रिक साझा प्यानलको नेतृत्व गर्नुभएका अध्यक्ष पदका उम्मेद्वार दशरथ ओलीले अमृतपुर खानेपानीमा आफ्नो विकल्प नभएको दावी गर्नुभएको छ। वर्षौंदेखि खानेपानीमा काम गर्दै आइरहेको लामो अनुभव रहेको बताउँदै ओलीले सुशासन र दिगो संस्थागत विकासका लागि आफ्नो उम्मेद्वारी रहेको बताउनुभयो। जनतालाई सहज रूपमा पानी पुर्याउनकै लागि अधुरा आयोजनाहरू पूरा गर्नै पर्ने दायित्व आफूलाई भएको बताउँदै संरक्षित मुहान, प्रविधियुक्त संरचना निर्माणको काम अनुभवी व्यक्तिले मात्रै गर्न सक्ने उहाँको दावी छ। अध्यक्ष पदका दुवैजना उम्मेद्वारको घर आँगनले छुट्याएकाले निर्वाचन रोचक र कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
अमृतपुर खानेपानीमा पुस झण्डै 4200 को हाराहारीमा उपभोक्ता संख्या रहेको अमृतपुर खानेपानीमा पुस 9 गते निर्वाचन हुँदैछ।
यसैबीच उता दाङको घोराईमा रहेको भरतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नयाँ नेतृत्वका लागि शंकर गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। नवौं अधिवेशनको कार्यक्रम अन्तर्गत हिजो भएको उम्मेद्वारको मनोनयन दर्ताको समय सीमाभित्र अध्यक्षमा वर्तमान अध्यक्ष गौतमको एकल उम्मेदवारी परेको थियो। 2058 सालमा कोषाध्यक्षबाट भरतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको यात्रा सुरु गर्नुभएका शंकर गौतम 2064 सालदेखि निरन्तर अध्यक्षमा रहनु भएको छ।
दाङ जिल्ला अदालतले राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट सहित 3 जना वडा अध्यक्ष सहित 8 जनालाई दोषी ठहर गरेको छ। वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरी सहित 9 जना विरुद्ध दायर भएको रुख काटेर ओसार पसार गरेको मुद्दामा आंशिक अभियोग दावी पुग्ने फैसला गरिएको हो। गत पुस 2 गते दाङ जिल्लाका न्यायाधीश राजेश्वर अर्यालको यही पुस 2 गते दाङ जिल्लाका न्यायाधीश राजेश्वर अर्यालको एकल इजलासले राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, वडा अध्यक्ष चौधरी सहित 9 जना विरुद्ध बिना इजाजत प्रमाण बेगर सडक क्षेत्राधिकारभित्रको रुख काटी ओसार पसार गरेको मुद्दामा फैसला सुनाएको हो। फैसला अनुसार राप्ती गाउँपालिका 4 का वडा अध्यक्ष वीर बहादुर चौधरीलाई 1 महिना कैद र 1,41,226 रुपियाँ बिगो भराउने आदेश भएको अदालतले जनाएको छ। यसैगरी अदालतले राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टसहित 1 नम्बरका वडा अध्यक्ष गेमे खड्गा, 5 नम्बरका वडा अध्यक्ष देव प्रसाद चौधरी, काठ खरिद गर्ने झविन्द्र भण्डारी र अभियान चौधरी, त्यसैगरी नन्दु गिरी र केशर बहादुर चौधरीलाई 15-15 दिनको कैद सजायको फैसला सुनाएको छ। यसैगरी तत्कालीन सडक डिभिजन कार्यालय दाङका प्रमुख रामपुकार जयसवाललाई भने अदालतले सफाई दिएको बताइएको छ। यसै विषयमा सहकर्मी ओम प्रकाश गुप्ताले दाङ जिल्ला अदालतका सूचना अधिकारी गोकर्ण ओलीलाई थप सोध्नु भएको छ।
वन मुद्दामा चाहिँ 9 जना प्रतिवादीहरू हुनुहुन्छ। 9 जना प्रतिवादीहरू मध्ये सडक डिभिजन दाङका प्रमुख इन्जिनियर रामपुकार जयसवालका हकमा चाहिँ अभियोग दाबी नपुग्ने भनी फैसला भएको छ। अर्का प्रतिवादी वीरबहादुर चौधरीको हकमा आंशिक अभियोग दाबी पुग्ने गरी फैसला भएको छ। बिगोको हकमा अभियोग दाबीमा उल्लेख भएको बिगो रु 81,37,900 रुपियाँ कायम नभएर बरामद भएको बिगो 1,41,226 रुपियाँ कायम भई उक्त बिगो प्रतिवादी वीरबहादुर चौधरीबाट असुल उपर गरी 1 महिना कैद सजाय हुने ठहर भएको छ। र बाँकी प्रतिवादीहरू प्रकाश विष्ट लगायतका बाँकी प्रतिवादीहरूको हकमा 15 दिन कैद हुने र बिगो एकमुष्ट रूपमा चाहिँ बिगो कायम गरिएको देखिएकोले अलग अलग बिगो कायम नभएको अवस्था हुँदा उहाँहरूको हकमा बिगो कायम भएको छैन र 15 दिन कैद मात्रै भएको छ।
जस्तो कि वीरबहादुर चौधरीले जस्तो एउटा वडाबाट आम्दानीको स्रोत बनाएर बिक्री गरेको आधारमा उहाँलाई चाहिँ 1 महिना कैद र त्यही हिसाबले चाहिँ बिगो भराउने फैसला भएको हो।
हो, उहाँले चाहिँ अनुसन्धानको क्रममा बयान गर्दा र यस अदालतमा बयान गर्दा मैले चाहिँ रुखहरू बिक्री गरेको र त्यो रुखहरू बिक्री गरेको आम्दानीको रकम 1,41,226 रुपियाँ चाहिँ वडामा खर्च गरेको हुँ भनी बयान गरेको हुँदा उहाँलाई बिगो कायम भएर कैद सजाय भएको हो।
अनि जस्तो पालिका अध्यक्ष प्रकाश विष्ट, त्यसैगरी 1 नम्बर वडा अध्यक्ष गेमे खड्का, 5 नम्बर वडा अध्यक्ष देवप्रसाद चौधरी र काठ खरिद गर्ने झबिन्द्र भण्डारी, अभियान चौधरी, नन्दु गिरी र केशर बहादुर चौधरीको हकमा भन्नाले 15 दिनको कैद सजायको फैसला भएको हो।
हो, उहाँहरूको हकमा चाहिँ बिगो चाहिँ एकमुष्ट रूपमा चाहिँ बिगो कायम भएको देखिएकोले र अलग अलग रूपमा उहाँहरूले कति कति बिगो बदमासी गर्नुभएको अर्थात् त्यो चाहिँ रुख कटान गर्नुभएको भन्ने नदेखिएकोले उहाँलाई चाहिँ बिगो कायम नगरिएको र 15 दिन कैद मात्रै गरिएको भन्ने देखिन्छ। हाम्रा चाहिँ अर्को प्रतिवादी सडक डिभिजन दाङका प्रमुख इन्जिनियर रामपुकार जयसवालले चाहिँ सफाइ पाउनु भएको छ।
ए हजुर हजुर, उहाँले चाहिँ सफाइ पाएको, ठिक, उहाँले सफाइ पाउनुभयो।
हजुर, आठजनाले चाहिँ सजाय पाउनु भएको छ।
बाँकी आठजनालाई चाहिँ अदालतले दोषी ठहर भयो भनेर चाहिँ हामीले प्रष्ट भन्न सक्छौँ।
हजुर हजुर हजुर।
यसैबीच फैसलाको पूर्णपाठ भने आउन अझै समय लाग्ने सूचना अधिकारी ओलीले बताउनु भएको छ। 2080 साल मङ्सिर 10 गते डिभिजन वन कार्यालय लमही देउखोरी दाङका वन अधिकृत छोटेलाल चौधरीको जाहेरी प्रतिवेदनका आधारमा मुद्दा परेको थियो।
तत्कालीन नेकपा माओवादी केन्द्रबाट राप्ती गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका प्रकाश विष्ट सहितको समूहले भालुवाङदेखि सिंगे खोलासम्म पूर्व पश्चिम महेन्द्र राजमार्गको दायाँ र बायाँ क्षेत्रमा रहेका रुखहरू बिना अनुमति काटेर ओसार पसार गरेका थिए। सो कार्यको विरुद्धमा उनीहरूलाई हदैसम्मको कारवाही माग गरी दाङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको अहिले फैसला गरिएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको घोराईको दिशाजन्य लेदो फोहोर व्यवस्थापनका लागि अत्याधुनिक प्लान्ट बनाइने भएको छ। घोराई उपमहानगरपालिकाभित्र रहेका शौचालयबाट निस्कने दिशाजन्य लेदोलाई व्यवस्थापन गर्न 6 करोड़ बढीको लागतमा प्लान्ट बनाइने भएको हो। घोराईको वडा नम्बर 13 स्थित डम्पिङ साइटमा प्लान्ट निर्माण गरिने भएको हो। फोहोर मैला व्यवस्थापन आयोजना सञ्चालन तथा नियमित मर्मत सम्भारका लागि खानेपानी तथा ढल व्यवस्थापन कार्यालय नेपालगञ्ज बाँके र घोराई उपमहानगरपालिका बीच हिजो सम्झौता समेत भएको छ। सम्झौता अनुसार आयोजना निर्माणको सम्पूर्ण पुँजीगत खर्च खानेपानी तथा ढल व्यवस्थापन कार्यालयले बेहोर्नेछ भने आयोजना सम्पन्न भएपछि त्यसको स्वामित्व, सञ्चालन र नियमित मर्मत सम्भारको जिम्मेवारी घोराई उपमहानगरपालिकाले लिने भएको छ। दुवै पक्षबीच भएको सम्झौताले घोराई क्षेत्रमा सुरक्षित सरसफाई सेवा प्रवर्धन, जनस्वास्थ्य संरक्षण तथा वातावरणीय दिगोपनामा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको नगर प्रमुख नरुलाल चौधरीले जानकारी दिनुभएको छ। घोराई जस्तो तीव्र रूपमा शहरीकरण हुँदै गएको शहरमा जनसंख्या वृद्धि, अव्यवस्थित बस्ती विकास र फोहोर व्यवस्थापनको अभावका कारण वातावरणीय प्रदूषण र स्वास्थ्य जोखिम बढ्दै गएको सन्दर्भमा यस आयोजना अत्यन्तै आवश्यक रहेको उहाँको भनाइ छ। सेफ्टी ट्याङ्की तथा फोहोर मैला प्रशोधन केन्द्र मार्फत ढल र फोहोरलाई सुरक्षित रूपमा संकलन, प्रशोधन र व्यवस्थापन गर्ने उद्देश्यका साथ यो आयोजना अघि बढाइएको घोराई उपमहानगरपालिका सरसफाई व्यवस्थापन शाखा प्रमुख लक्ष्मण अधिकारीले बताउनुभयो। उहाँका अनुसार अब बनाउन लागि प्रशोधन उपकरण अत्याधुनिक हुने भएको छ। फोहोरबाट आमदानी समेत लिने गरी आधुनिक प्लान्ट बनाएर काम गर्ने योजना अनुसार आइतबार डम्पिङ साइट घोराई 13 को अवलोकन समेत गरिएको छ। 68 बिघा 12 कट्ठामा फैलिएको डम्पिङ साइटको करिब 2 बिघा क्षेत्रफलमा प्रशोधन उपकरण जडान गरिने बताइएको छ। फेकल स्लज म्यानेजमेन्ट 6 करोड़ बढीको प्लान्ट घोराईमा सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। दारमा गाउँपालिका 5 स्थित भित्री सडक खण्डमा कर्णाली प्रदेश 02 01 त 0444 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 3 भुल्नेटाका 21 वर्षीय सुरेश विकको ज्यान गएको हो। त्रिवेणी गाउँपालिका 3 धुल्नेटाबाट सल्यानको दारमा गाउँपालिका 5 को तिते पातल सामुदायिक वनमा दाउरा लिन जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा चालक सहित सवार त्रिवेणी गाउँपालिका 4 खुम्चेरीका 26 वर्षीय पूर्णबहादुर विक घाइते भएका थिए। उपचारकै क्रममा चालकको ज्यान गएको बताइएको छ।
यसैबीच उता रुकुम पश्चिममा अस्ति राति अटो दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार आइतबार राति मध्य पहाडी राजमार्ग अन्तर्गत मुसिकोट नगरपालिका 1 खलङ्गाबाट सानेभेरी गाउँपालिकातर्फ जाँदै गरेको अनटेस्ट अटो सानेभेरी गाउँपालिका 9 को खारखोलामा दुर्घटना भएको थियो। दुर्घटनामा परी मुसिकोट नगरपालिका 13 का 28 वर्षीय अटो चालक विनोद रोकाएको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनले जानकारी दिनुभएको छ।
दाङमा प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। हिजो अस्ति दिउँसो करिब 4 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको राप्ती गाउँपालिका 5 को कालापानी क्षेत्रमा प्रहरी चेकजाँचका क्रममा बाँकेको नेपालगञ्जका 38 वर्षीय इमरान सिद्दिकी हलवाईको साथबाट 31 ग्राम 160 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको हो। सोही क्रममा साथमा रहेका नुरुद्दिन अन्सारी समेत पक्राउ परेका छन्। दुवैजना माथि 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको बताइएको छ। यसैगरी अस्ति राति लमही नगरपालिका 5 को नयाँ बसपार्क क्षेत्रबाट 26 वर्षीय सुजन परियारलाई पनि प्रहरीले पक्राउ गरेको थियो। उनको साथबाट 13 ग्राम 290 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको थियो। सुरजमाथि भने 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दाङमा प्रहरीले राजस्व छली गरी ल्याएको 3 लाख बढी मूल्यको कबडा लगायतका सामग्री बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका 9 अमेलियामा प्रहरी जाँचका क्रममा राजस्व छली गरी ल्याएका सामग्री बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी चक्रबहादुर शाहका अनुसार बिलबिजक प्रक्रिया पूरा नगरी राजस्व छली गरी ल्याएका 3,30,990 रुपियाँ बराबरको कबडा बरामद गरिएको उहाँको भनाइ छ।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा आर्थिक मेरुदण्डको रूपमा रहेका साना र मझौला उद्योगको प्रवर्धन र विकासका लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। त्यस्ता कार्यक्रमहरूमा ठूलो मात्रामा ब्याज अनुदानको समेत व्यवस्था गरिएको छ, जहाँ उत्पादन र स्वरोजगारलाई मुख्य प्राथमिकतामा राखिएको बताइएको छ। अहिले यी कार्यक्रमहरू कार्यान्वयन गर्न प्रदेश सरकार कार्यविधि तयार पार्न लागि परेको छ। यसका लागि सरकारले ब्याज अनुदान कार्यक्रम कार्यान्वयन कार्यविधि 2082 तयार गरी स्वीकृत गरिसकेको उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले जानकारी दिएको छ।
र सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिन अन्तर्जिल्ला मतदानको व्यवस्थाका लागि विद्यमान चारवटा ऐन संशोधनको प्रक्रियामा रहेको जनाएको छ। हिजो आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबारे गृह मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले यस्तो जानकारी दिनुभएको हो। यसैबीच देशभर 10,16,754 जना मतदाता समेत थपिएका बताइएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।